अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी धुलिखेलमा आइसकेका छौँ, जहाँनिर धुलिखेल खावा सडक खण्डको निर्माण भइरहेको छ। त्यहाँनिर एक्सपान्सन कामहरू चलिरहेका छन् अनि ब्ल्याक टपिङका कामहरू भइरहेका छन्। हामी त्यो क्षेत्रमा फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजना भिडियो मन पराइदिनुहुन्छ भनेर। आउनुहोस्, आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्दैछौँ। जुन धुलिखेलदेखि लिएर खावा सडक खण्ड 4 किलोमिटर सडक खण्ड रहेको छ, त्यहाँनिर के कस्ता कामहरू चलिरहेका छन्, के कतिका मात्रामा कामहरू सम्पन्न भइसकेका छन् र त्यहाँनिर के के संरचनाहरू निर्माण भइसकेका छन् भनेर हामी त्यहाँको सम्पूर्ण जानकारीहरू दिनेछौँ। त्यहाँका प्रत्यक्ष रूपमा भिडियोहरू देखाउनेछौँ। भिडियोलाई चाहिँ नछुटाइकन अन्तिम समय हेरेर साथ दिनुहोला। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ। अनि दर्शन नमस्ते, म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनालाई सन्चै होला भनेर। आउनुहोस्, आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्दैछौँ। अनि को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ पुरानो को कोले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन यसो सब्सक्राइब पनि गरिदिनु होला अनि सँगसँगै भिडियोलाई सेयर पनि गरिदिनु होला भन्दै आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्दैछौँ। अब हामी बिस्तारै यहाँबाट अगाडि बढ्नेछौँ। त्यहाँनिर जुन धुलिखेलदेखि लिएर खावा सडक खण्ड रहेको छ, त्यहाँनिर के कतिको मात्रामा कामहरू सिद्धिसकेका छन् भनेर हामी हेर्नेछौँ। जुन क्षेत्रमा धुलोले गर्दा दिगदार बनाएको छ स्थानीयहरूलाई, यो क्षेत्रमा गाडीहरू आउजाउ गर्ने क्रममा चाहिँ त्यहाँनिर हिलो धुलोले गर्दाखेरि वाक्क दिक्क बनाएको छ। त्यो सडक खण्ड के कस्तो बनिसकेको छ हामी त्यसको सम्पूर्ण अपडेटहरू दिनेछौँ। अब हामी बिस्तारै यहाँबाट लाग्नेछौँ। मेन कुरा के छ भन्दाखेरि ठेकेदारको कुरा गर्नु पर्दाखेरि चाहिँ पहिला अर्को ठेकेदार कम्पनी थियो भने पछि कुलमान घिसिङको पालोमा आइसकेपछि त्यहाँनिर चाहिँ ठेकेदार कम्पनीलाई चेन्ज गरेर यहाँनिर चाहिँ नयाँ ठेकेदार कम्पनी ठेकापट्टा लगाइएको छ, जुन CNA 1 कालीजेबी ठेकेदार कम्पनी रहेको छ। अनि जुन पहिलाको पुरानोको लागत अर्कै थियो भने नयाँ लागत छुट्टै रहेको छ। नयाँ लागतमा चाहिँ भ्याट बाहेक 31 करोड 56 लाखको यहाँनिर चाहिँ लागत लगाइएको छ, ठेकापट्टा लगाइएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले पुरै यो डाँडाहरू कटिङ गर्ने कामहरू भइरहेका छन्। जुन यो छेउछेउका जति पनि एरिया रहेका छन् त्यो कटिङ गर्ने कामहरू चलिरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ। हुन त यो धुलिखेलदेखि लिएर खावासम्मको 4 किलोमिटर सडक खण्ड रहेको छ। यो सडक खण्डमा चाहिँ निकै नै कम्प्लेन आउने गर्दछ। यहाँनिर चाहिँ धुलोले गर्दाखेरि एकदम वातावरण नै प्रदूषित हुने भयो अनि सँगसँगै त्यसको दायाँ बायाँ बस्ने स्थानीयहरूलाई पनि निकै नै समस्या पर्ने भयो भनेर यहाँनिर चाहिँ ठेकापट्टा लगाइएको थियो। पछिल्लो समयमा जुन गौरी पार्वती ठेकेदार कम्पनी हुनुहुन्थ्यो, उहाँले काम गरिराख्नु भएको थियो भने एकदम सुस्त गति भयो भनेर चाहिँ यहाँनिर स्थानीयहरूले कम्प्लेन गरिसकेपछि चाहिँ कुलमान घिसिङको पालोमा आएर त्यो ठेकेदार कम्पनीलाई चेन्ज गरेर नयाँ ठेकेदार कम्पनीलाई ठेकापट्टा लगाइएको थियो यो धुलिखेल खावा सडकमा। त्यसपछि कामहरू चाहिँ एकदम तीव्र गतिमा अगाडि बढाइएको छ। अब हामी बिस्तारै अगाडिपट्टि जाँदैछौँ। के छ, कस्तो छ, कुन तरिकाले कामहरू अगाडि बढाइएको छ हामी देखाउनेछौँ तपाईँहरूलाई। यतापट्टिको एरियाहरू हेर्न सक्नुहुन्छ। अलिकता नाजुक एरिया भनेको यो एरिया पनि मानिन्छ, किनभने यहाँ चाहिँ यति धुलो उठ्छ, यति धुलो उठ्छ अनि सँगसँगै यहाँनिर चाहिँ पानी रसाइराख्ने भएको कारणले गर्दा अति नै हिलो हुने गर्दथ्यो भने आज आइपुग्दाखेरि चाहिँ यसरी वालहरू लगाइएका छन्। त्यो वालहरू लगाइकन चाहिँ अलिकता धुलोहरू कन्ट्रोल भएको छ अहिले चाहिँ, धुलो भन्दा पनि हिलो। यो पनि हेर्न सक्नुहुन्छ। यहाँनिर यसरी कामहरू अगाडि बढाइएको छ। पुरै वालहरू यसरी लगाइएका छन्, अर्थात् यो तार जालीहरूमा चाहिँ ढुङ्गाहरू हालेर त्यहाँनिर चाहिँ वालहरू उठाइएका छन्। यो क्षेत्र चाहिँ अलिकता रसाउने क्षेत्र रहेको छ, पानी अधिक मात्रामा आउने गर्दछ। यतापट्टिको एरियाहरू हेर्न सक्नुहुन्छ, सबै यसरी ग्राभलहरू झारिएका छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ यसरी कामहरू गरिँदैछ। हुन त अहिले नयाँ ठेकेपट्टा अनुसार चाहिँ 14 महिनाको ठेकापट्टा रहेको छ। 14 महिनाभित्रमा चाहिँ यो पुरै कालोपत्र गरिसक्नुपर्छ भनेर ठेकापट्टा लगाइएको छ। पहिलो सुरुमा चाहिँ तलपट्टि कालोपत्र गरिनेछ अनि त्यसपछि माथिपट्टि कालोपत्र गरेर ल्याइनेछ भनेर भनिएको छ। अहिले हालको लागि हेर्न सक्नुहुन्छ यसरी वालहरू उठाउने कामहरू चलिरहेका छन् यो एरियामा।
तल पनि त्यही तरिकाले कामहरू अगाडि बढाइएका छन्। यहाँनिर हेर्न सकिन्छ, यो सबै वालहरू यसरी उठाइएका छन्। पहिलाको तुलनामा चाहिँ अहिले कामहरू निकै नै अग्रपन्थीमा अगाडि बढाइएको छ। जुन यो डाँडालाई छिचोल्ने, यो कटिङ गर्नुपर्ने जति पनि कामहरू थियो त्यो कटिङ गरेर भ्याएर अहिले यसरी वालहरू लगाइएका छन्। यहाँनिर हेर्न सकिन्छ, धुलो चाहिँ अत्याधिक मात्रामा उड्ने गर्दछ, किनभने यो क्षेत्र नै त्यस्तै रहेको छ। जबसम्म यो कालोपत्रे हुँदैन तबसम्म यत्तिकै धुलो उडिरहनेछ। अनि यो क्षेत्र हेर्न सक्नुहुन्छ, यो क्षेत्रमा चाहिँ अत्याधिक मात्रामा पानी रसाउँछ। यहाँनिर एउटा खरे खोला पनि रहेको छ, यहाँनिर हेर्न सकिन्छ। हुन त यो एउटा हाइवे हो, राजमार्ग हो। अरनिको राजमार्ग रहेको कारणले गर्दा यहाँनिर चाहिँ बाटो मर्मत सम्भारका कामहरू अगाडि बढाउनुपर्छ। तर धेरै समय बितिसक्दा पनि यहाँनिर कामहरू अगाडि नबढिसकेपछि चाहिँ यहाँनिर चाहिँ ठेकेदार, जुन पहिलाको ठेकेदार कम्पनी थियो, त्यो ठेकेदार कम्पनीलाई रद्द गरेर, ठेकापट्टा रद्द गरेर नयाँ ठेकेदार कम्पनीलाई यहाँनिर चाहिँ ठेकापट्टा दिएको थियो। त्यसपछि बल्ल यहाँनिर चाहिँ कामहरू एकदम तीव्र गतिमा अगाडि बढाइएको छ। हामी अझै तलपट्टि जानेछौँ, तलपट्टिका एरियाहरू पनि देखाउनेछौँ। माफ पाउँ होला, आजको दिनमा चाहिँ अलिकति मैले बोल्न सकिरहेको छैन। बोल्न नसकेको कारणले गर्दाखेरि शब्दहरू दोहोरिरहेका छन्। त्यो शब्दहरू दोहोरियो भनेर चाहिँ नरिसाइदिनु होला। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि बोल्ने क्रममा चाहिँ असाध्यै जिब्रो सुक्ने गर्दछ अनि सँगसँगै अलिकता मेरो जिब्रोमा समस्या पनि छ। त्यसले गर्दाखेरि चाहिँ बोल्ने क्रममा शब्दहरू दोहोरिरहन्छ। यहाँनिर चाहिँ धुलो नउडोस् भन्नको लागि अहिले पानी छ्यापेको रहेछ। हुन त धुलिखेलदेखि लिएर खावा सडक खण्ड जम्मा 4 किलोमिटर रहेको छ। 4 किलोमिटर सडक खण्डमा पनि पहिलाको ठेकेदार कम्पनी थियो, जुन त्यो ठेकेदार कम्पनीले चाहिँ कामहरू अगाडि बढाउन नसकेको कारणले गर्दाखेरि चाहिँ फेरि नेपाल सरकारले अर्थात् यातायात मन्त्री कुलमान घिसिङ आइसकेपछि यहाँनिर चाहिँ त्यो ठेक्कापट्टा तोडिएको थियो भने तोडिसकेपछि फेरि नयाँ ठेक्कापट्टा लगाइएको थियो। नयाँ ठेक्कापट्टा अनुसार चाहिँ अहिले CNA 1 कालीजेबी ठेकेदार कम्पनीले अहिले यहाँनिर काम गरिरहेको छ। अलिकता हिलो छ, त्यही भएको कारणले गर्दा कन्ट्रोल गर्नलाई हम्मे हम्मे परिरहेको छ। यहाँनिर हेर्न सकिन्छ, यहाँनिर चाहिँ अलिकता कामहरू अगाडि बढाइएको छ। बाटोको छेउछेउमा चाहिँ यसरी जालीहरूमा ढुङ्गा हालेर त्यहाँनिर चाहिँ वाल उठाउने कामहरू चलिरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। हुन त प्रायः जसो ठाउँमा चाहिँ अहिले ठेकेदार कम्पनीले चाहिँ वालहरू उठाउने कामहरू गरेको छ भने अब यो मेन कुरा के छ भन्दाखेरि यहाँनिर ग्राभेल हालेर कालोपत्रे कहिलेसम्म गर्ने हो भन्ने कुरा रहेको छ। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यतापट्टिको एरिया पनि अलिकता नाजुकै एरिया रहेको छ, एकदम फुसफुसे माटो, झर्ने माटो खालको एरिया रहेको छ। यहाँ ढुङ्गाहरू पनि एकदम फुसफुसे खालको ढुङ्गाहरू रहेका छन्। त्यसले गर्दाखेरि चाहिँ प्रत्येक वर्षमा चाहिँ यहाँनिर यो बाटो छेकिने गर्दछ। यो एरियामा पनि अहिले वालहरू उठाउने कामहरू चलिरहेको छ। हामी तपाईँहरूलाई देखाइरहेको छौँ यो एरियामा के कसरी कामहरू चलिरहेका छन्, कुन तरिकाले कामहरू चलिरहेका छन् भनेर। यो पुरै हेर्न सक्नुहुन्छ, यसरी जालीहरूमा ढुङ्गा हालेर यसरी कामहरू गरिएको छ, पुरै वालहरू उठाइएको छ। अगाडिपट्टि चाहिँ वाल उठाउने कामहरू चलिरहेका छन्। सबै यो जालीहरूमा ढुङ्गा हालेर यहाँनिर वालहरू चाहिँ उठाइँदैछ। तपाईँहरू हेर्न सक्नुहुन्छ त्यहाँनिर वर्करहरू खटाइएका छन्।
यहाँनिर चाहिँ ठुल्ठुलो जालीहरूमा अहिले ढुङ्गाहरू हालिँदैछ। अझै हामी तलपट्टि लाग्नेछौँ, तलपट्टिको एरियाहरू पनि हामी देखाउनेछौँ। यो एरियामा चाहिँ ढलान गरेर यसरी वालहरू उठाइएका रहेछन्। त्यसपछि माथिपट्टिको एरियामा चाहिँ जालीमा ढुङ्गाहरू हालेर मजाले त्यो पहिरो जानबाट रोकिएको छ। अनि यहाँनिर चाहिँ बक्स कलभर्टको निर्माण गरिँदैछ। धुलो चाहिँ अत्याधिक मात्रामा धुलो उठ्छ यो एरियामा, किनभने वरिपरि घरहरू त्यति मात्रामा त छैनन्, त्यही पनि यो धुलोले गर्दाखेरि चाहिँ माथि बस्ने स्थानीय र यता तलपट्टि बस्ने स्थानीयलाई चाहिँ निकै नै असर गरेको छ यो धुलोले गर्दा। यो सम्पूर्ण दृश्यहरू हेर्न सक्नुहुन्छ। यसरी वालहरू उठाइएका छन् कि जे होस् पहिलाको तुलनामा अहिले काम चाहिँ निकै नै अगाडि बढाइएको रहेछ। पहिला आउँदाखेरि जस्ताका तस्तै देखिन्थ्यो भने अहिले आइपुग्दाखेरि चाहिँ जताततै वालहरू उठाइएको देख्न पाइन्छ। हामी अहिले गोड्दैछौँ धुलिखेल खावा सडक खण्ड, जुन 4 किलोमिटर रहेको छ, जहाँनिर निकै नै नाजुक रोडहरू रहेका छन्। अनि यो रोडलाई चाहिँ अहिले फराकिलो बनाइँदैछ। अनि सँगसँगै अहिले यो बाटोलाई जहाँ जहाँ भट्केका छन्, जहाँ जहाँ बिग्रेका छन्, त्यो बाटोलाई मर्मत सम्भारको कार्य पनि अगाडि बढाइएको छ। अनि यतापट्टि आइसकेपछि त्यहाँनिर हामी एक्सकेभेटर देख्न सक्छौँ। त्यहाँनिर चाहिँ भित्ता काट्ने काम गरिरहेको छ। यहाँनिर चाहिँ पुरै भित्ता कटिङ गरेर यहाँनिर पुरै वालहरू उठाइनेछ भोलिका दिनहरूमा, यहाँनिर देख्न सकिन्छ। अनि यो सम्पूर्ण कामहरू यसरी गरिँदैछ। यहाँ मात्र होइन कि अझ अगाडिपट्टि अझै बेसी कामहरू चलेका छन्। हामी त्यतापट्टि जाँदैछौँ। अनि यहाँनिर चाहिँ माथिबाट यो पहाडलाई फुटाउँदै फुटाउँदै लिएर आउनुपर्छ। यहाँबाट चाहिँ तलपट्टि जिप लाइन एरिया रहेको छ। जिप लाइन एरिया खेल्न जाने इच्छुकहरूले चाहिँ तल गएर खेल्न सक्नुहुन्छ। हामी बिस्तारै नै जानेछौँ, किनभने त्यति हतार छैन, चाँडै गएर बाटो त्यस्तै छ। यतापट्टिको एरियाहरूमा चाहिँ कङ्क्रिटले ढलान गरिएको छ, अर्थात् यहाँ चाहिँ पुरै ढलान गरेर वालहरू उठाइएका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ यो तलपट्टिको एरियाहरूमा यो पुरै। अनि यतापट्टि पनि पुरै यो स्लोबन गरिएको छ, कटिङ गरिएको छ। अनि यो एरियामा चाहिँ यसरी ढलान गरेर लगिएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यसरी ढलान गरेर वालहरू उठाइएका छन्, आरसिसी वालहरू रहेका छन् यो। अनि यो एरियामा अलिकता बढी कामहरू चलिरहेका छन्, मैले अघि पनि भनेको थिएँ। यहाँनिर चाहिँ पुरै आरसिसी वाल ढलान गरेर उठाइँदैछ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यसरी कामहरू अगाडि बढाइएको छ। हामी तपाईँहरूलाई अहिले खावा सडकतिर लिएर जाँदैछौँ। यहाँका दृश्यहरू हेर्न सक्नुहुन्छ। यो तरिकाले कामहरू अगाडि बढाइएको छ। ठाउँ ठाउँमा एक्सकेभेटर राखिएको छ ताकि त्यहाँनिर चाहिँ ठाउँ ठाउँमा जति पनि कामहरू भइरहेका छन्। त्यहाँनिर छिटोभन्दा छिटो नै होस् भन्नको लागि। यतापट्टिको एरियामा चाहिँ यसरी पुरै ढलान गरेर वालहरू उठाइएका रहेछन्। हामी तपाईँहरूलाई देखाउन सक्छौँ। यतापट्टिको एरिया पनि हेर्न सक्नुहुन्छ। अब यतापट्टिको छेउको एरियामा पनि यसरी ढलान गरेर वालहरू उठाउने कामहरू चलिरहेको छ। हुन त यो बाटो साँघुरो भन्दा पनि निकै नै साँघुरो रहेको छ। अहिले हामी खावामा आइसकेका छौँ। खावाको अलिकता तलपट्टि पनि त्यहाँनिर कामहरू गरिएको छ। त्यतापट्टिको एरिया पनि हामी हेर्नेछौँ। यो चाहिँ खावा एरिया रहेको छ। अब यहाँबाट चाहिँ धुलिखेल नगरपालिका सिद्धेर पाँचखाल नगरपालिकामा हामी प्रवेश गरिसकेका छौँ। यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ। यतापट्टिको एरियामा चाहिँ यसरी कामहरू अगाडि बढाइएको छ। तपाईँहरूलाई हामी देखाउनेछौँ। यो यहाँनिर हेर्न सकिन्छ, सबै यो कटिङ गरिएको छ वाल लाउनको लागि। अनि त्यसपछि यहाँ तलपट्टि पनि कामहरू त गरिएको छ, तर कसले काम गरिरहेको छ भन्ने कुरा रहेको छ। यो सबै यसरी वालहरू लगाइएका छन्। यहाँनिर चाहिँ अलिकता बेसी धुलो उठिरहेको छ। अनि यो एरियामा चाहिँ अलिकता बेसी नै काम गरिएको छ। पुरै रिटर्निङ वालहरू उठाइसकेको अवस्था रहेको छ भने यो क्षेत्रमा चाहिँ अलिकता नाजुक अवस्था रहेको छ। माथिबाट घर आउने सम्भावना देखिरहेको छु मैले चाहिँ। यहाँनिर देख्न सकिन्छ यस्तो किसिमले। अहिले यहाँनिर चाहिँ वालहरू उठाउने कामहरू चलिरहेका छन्। हामी अझै अलिकति तलपट्टि जानेछौँ। अलिकति तलपट्टि गएर अनि त्यसपछि फेरि फर्किनेछौँ। यहाँनिर हेर्न सकिन्छ, यहाँदेखि चाहिँ काम सुरुवात गरिएको छ। हामी पहिलाचोटि आउँदाखेरि पनि यहीँबाट कामहरू अगाडि बढाइएको थियो। त्यसपछि यता तलपट्टि चाहिँ खासै त्यस्तो कामहरू देख्न पाइएन। सम्भव त लाग्छ मलाई यहीँसम्म मात्रै यो धुलिखेल खावा सडक खण्डको ठेक्कापट्टा लगाइएको छ जस्तो लाग्यो मलाई चाहिँ। यो हेर्न सक्नुहुन्छ। अझ यहाँ मान्छे हिँड्नको लागि त्यहाँ तलपट्टि चाहिँ ड्रेनेज बनाइनेछ। ड्रेनेजको लागि भनेर ढुङ्गाहरू ओछ्याइएको छ त्यहाँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यस्तो किसिमले कामहरू गरिएको छ यो एरियामा। यो पुरै एरियाहरूमा चाहिँ यसरी वालहरू उठाइएको रहेछ क्या। अब पहिलाको ठेकेदार कम्पनीले चाहिँ कामहरू नगरेको कारणले गर्दाखेरि त्यो ठेक्कापट्टा तोडिएको थियो भने पछिल्लो जुन ठेकेदार कम्पनी आएको थियो CNA 1 काली जेबी, त्यो ठेकेदार कम्पनीले चाहिँ एकदम तीव्र गतिमा कामहरू अगाडि बढाएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। यस्तो किसिमले कामहरू अगाडि बढाइएको छ। हामी फेरि पनि रिटर्न भएर अगाडिपट्टि बढ्दैछौँ। अहिले हामी पाँचखाल नगरपालिकामा छौँ भने त्यहाँदेखि चाहिँ धुलिखेल नगरपालिकामा प्रवेश गर्नेछौँ। अब चाहिँ हामी धुलिखेल नगरपालिकामा प्रवेश गरिसकेका छौँ। यहाँबाट यतापट्टिको एरियामा चाहिँ यसरी कामहरू गरिएका छन्। यो पुरै वालहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ कङ्क्रिट वालहरू रहेका छन्, ढलान गरेर वालहरू उठाइएका छन्।
अनि यहाँनिर वाल उठाउने क्रम चाहिँ जारी रहेको छ। यहाँनिर देख्न सकिन्छ यसरी कामहरू अगाडि बढाइएको छ। यो सम्पूर्ण दृश्यहरू हेर्न सक्नुहुन्छ, यसरी कामहरू अगाडि बढाइँदैछ। यहाँनिर हेर्न सकिन्छ डोजरद्वारा पुरै भित्ताहरू कटिङ गरिँदैछ। अनि यो अन ड्युटी गाडीहरू आउने जाने क्रम जारी रहेको छ। यो चाहिँ उता सूर्यविनायकतिर काम गरिरहेको अन ड्युटी गाडीहरू रहेका छन्। जहाँसम्म लाग्छ उहाँहरू चाहिँ अहिले उता ग्राभल लिनको लागि गइराख्नु भएको छ जस्तो लागिरहेको छ मलाई चाहिँ। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, पुरै ड्रेनेजको लागि भनेर त्यहाँ तलपट्टि ढलान गरिएको छ। यो एरिया पुरै धुलै धुलो रहेको छ। अब बिस्तारै बिस्तारै यो एरिया पनि धुलो मुक्त हुँदैछ। केही समय त लाग्नेछ पक्कै पनि। 14 महिनाको ठेक्कापट्टा लिएको छ। 14 महिनाभित्रमा चाहिँ पुरै कालोपत्र गरिसक्नुपर्ने छ भनेर ठेक्कापट्टा लगाइएको छ। यहाँनिर चाहिँ बक्स कलभर्ट निर्माण गरिँदैछ। तपाईँहरू हेर्न सक्नुहुन्छ कतिको धुलो उडिरहेको छ भनेर तपाईँहरू आफै पनि अनुमान लगाउन सक्नुहुन्छ। हामी धुलैमा हराइसकेका छौँ। त्यसपछि अलिकता अगाडि आइसकेपछि यहाँनिर हेर्न सकिन्छ, यहाँनिर चाहिँ अहिले यसरी कामहरू गरिँदैछ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो एरिया खावाको एरिया, धुलिखेलदेखि लिएर खावाको जुन सडक खण्ड रहेको छ यो चाहिँ निकै नै नाजुक एरिया रहेको छ। त्यस कारणले गर्दा यहाँनिर चाहिँ अहिले कामहरू तीव्र गतिमा अगाडि बढाउनु भनेर ठेक्कापट्टा जुन पुरानो ठेक्कापट्टा लगाइएको थियो त्यो पुरानो ठेक्कापट्टालाई तोडेर अहिले नयाँ ठेक्कापट्टालाई के अरे ठेक्कापट्टा लगाइएको छ। अनि यो क्षेत्र अलिकता नाजुक एरिया रहेको छ, किनभने यहाँनिर चाहिँ एकदम जोखिम क्षेत्र रहेको छ, पहिरो जोखिम क्षेत्र। यहाँनिर पानी रसाइराख्ने अनि सँगसँगै बर्खाको टाइममा त्यो फुसफुसे बालुवा भएको माटो अनि फुसफुसे ढुङ्गा त्यहाँ माथिबाट खसे खसे गर्ने, त्यही भएको कारणले गर्दा अलिकता नाजुक एरिया रहेको छ। यहाँनिर हेर्न सकिन्छ यस्तो किसिमको रहेको छ। अहिलेको टाइममा त यस्तो बाटो छ भने बर्खाको टाइममा झन् कस्तो बाटो होला भन्ने कुरा हामी अनुमान लगाउन सक्छौँ। यो पुरै यहाँबाट पानी रसाउँछ, त्यो पानी चाहिँ यहाँ पुरै खोला जस्तै गरेर बग्दछ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। हाम्रो भिडियो के कस्तो लाग्छ यसो कमेन्ट पनि गरिदिनु होला। हुन त अलिकता जिब्रोको समस्याले गर्दा बोल्नमा अलिकता गाह्रो भइरहेको छ, त्यसले गर्दाखेरि अझै राम्रोसँग तपाईँहरू माझमा मैले सूचनाहरू प्रवाह गर्न सकिरहेको छैन। त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न चाहन्छु। मैले आफ्नो तर्फबाट जति सकिन्छ, जसरी सकिन्छ त्यसरी मैले आफ्नो तर्फबाट चाहिँ कोसिस गरेको छु। होप गरौँ तपाईँहरूलाई भिडियो के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। पक्कै पनि मन पराइदिनुहुन्छ भन्ने आशा राखेको छु। भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनहरूमा फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजको लागि चाहिँ यति नै।